This is me, Limbu. आज चाहिँ इभिनिङ वक स्वयम्भूतिर जाँदैछु होइन। जस्ट मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। I depend on your like, comment and subscribe and watch time. Thank you. अबको क्लिप चाहिँ होइन, सिधै बाहिर रोडमा निस्केपछि।
म चाहिँ बाहिर निस्किसकेँ होइन। यो चाहिँ बाहिरको दृश्य हो। स्वयम्भू चाहिँ यता माथि छ। यो चाहिँ ठुलो भर्याङ हो।
मेरो भिडियोलाई होइन लाइक एन्ड सब्सक्राइब गरिदिनु होला होइन।
यो चाहिँ गौतम बुद्धको तिनवटा मूर्ति छ नि, हो त्यहाँबाट चाहिँ मैले अब यहाँदेखि देब्रे जानुपर्ने हुन्छ, किनभने वान वे छ नि त यहाँनिर। यो भरे एकछिनमा म एकचोटि घुमेर यहीँ आउनेछु होइन, एकचोटि एक फन्को हान्नेछु यो तिनवटा मूर्तिलाई। यहाँबाट सरर जाने होइन। अब माला गुन्दै परिक्रमा हान्नु पर्थ्यो होइन, तर मसँग साइकल छ, त्यही भएर एकचोटि साइकल कुदाउँदै एक राउन्ड हान्ने भनेर। स्वयम्भूको रिङ रोड है। यो चाहिँ वान वे हो है।
भिडियो चाहिँ दुई दुई तिन तिन दिनमा हाल्नुपर्ने हुन्थ्यो, त्यही भनेर यो चाहिँ फेरि अर्को भिडियो नयाँ हाल्दैछु होइन। अब यो भिडियो वाउवाला त छैन, वाउवाला भिडियो चाहिँ अब फेरि पछि हाल्दैछु।
मान्छे हिँड्ने हो भने चाहिँ माथि बाटो पनि छ होइन, स्वयम्भूमा बाँदरहरू पनि छ। अब अरू मान्छे चाहिँ पुरा रनिङ पनि गरिरहेको हुन्छ होइन इभिनिङ वक। यो चाहिँ वान वे हो, त्यही भएर परदेखि गाडी आउँदैन, बिस्तारै सरर जाने हो। यहाँनिर चाहिँ जाँदा यो परिक्रमा गर्दा गर्दा होइन देब्रेपट्टि चाहिँ एउटा बौद्धलम्बीहरूको आर्यघाट पनि रहेको छ होइन, यता तल्लो साइडमा। र यहाँ चाहिँ ठुलो ठुलो मान्छेहरूलाई मात्रै यो जलाउँछ लास। लास जलाएर रहेछ अझ पनि। यो परिक्रमा गर्न चाहिँ बिहान दिउँसो रनिङ। यो चाहिँ रङ वे आयो होइन, यो अर्को पनि रङ वे आयो। वास्तवमा यो वान वे हो होइन, ट्राफिकले भेट्यो भने चाहिँ चिट काटिदिन्छ। म चाहिँ परिक्रमा गर्दा गर्दै भगवान्को आइपुगेँ होइन। यो चाहिँ भगवान्को।
यहाँदेखि पर चाहिँ टु वे नै छ, उतादेखि पनि आउँछ, यतादेखि पनि जान्छ।
यो दृश्य चाहिँ भगवानको दृश्य हो हैन।
यहाँदेखि माथि टपमा चाहिँ भोलि पर्सि चढौँला हैन। मान्छे हिँड्ने बाटो माथिबाट छ। मान्छेहरू रनिङ हानेर परिक्रमा गर्छ, म चाहिँ साइकलमा सारा एक राउन्ड हान्दैछु। माथितिर बाटो चाहिँ हो, मान्छेहरू हिँडेर परिक्रमा गर्ने। वन जङ्गल हेर्नु मन पर्यो भने चाहिँ यता माथि जाने हो क्या, हरियाली छ नि त। यहाँ चाहिँ थोरै उकालो रहेको छ हैन। अहिले उकालो क्रस गरेँ। बाँदर माथि साह्रो हिँडिरहेछ। छेउपट्टि पसल माथिल्लो।
मेरो भिडियोलाई हैन लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला हैन। वाउवाला भिडियो चाहिँ अर्को ट्रिपमा हुनेछ हैन। यो चाहिँ हल्का नर्मल भिडियो सुट भएको छ हैन, अनि हेरेर साथ दिनु होला। Thank you everyone है, युएस लिम्बूको तर्फबाट हैन।
यहाँदेखि माथि गयो भने चाहिँ मार्केट हो, एकचोटि मार्केट पनि छिर्दिउँ न। यो चाहिँ मार्केट प्लेस है।
यहाँनिर चाहिँ स्वयम्भूमाथि हाइटमा माथि जाने बाटो हो। यहाँनिर जाँदा जाँदै चाहिँ यहाँ किराना पसलहरू चाहिँ धेरै रहेको छ, जस्तै माला पसल, जुरा पसल हैन, कपडा पसल, किराना जस्तै केटाकेटीको हैन खेलाउने सामान साथसाथै विभिन्न हैन मालाहरू पाइन्छ। आजको यस भिडियो चाहिँ हैन स्वयम्भू परिक्रमा गर्दाखेरि हैन विभिन्न ठाउँहरू साथसाथै हैन सानोतिनो किराना पसलहरू हैन यो देख्दाखेरि चाहिँ मलाई सानो सानो गाउँतिरको हैन बजार जस्तो याद आउँछ क्या। जुन चाहिँ हैन पुरानो हटिया लाग्छ नि, हो त्यस्तै क्या याद झल्काइदिन्छ क्या। अब बिहान 8 बजीदेखि यो राखेको, राति त्यो 5-6 बजीसम्म राख्छ होइन। यो एकदम रमाइलो क्या। म चाहिँ फेरि प्रकृति प्रेमी भएर होला होइन, इफेक्ट मैले केही नहाली खुरुखुरु होइन भिडियो सुट गरेको छु होइन। जस्ट हेरेर होइन लाइक कमेन्ट गरिदिनु होला होइन। म अर्को भिडियो बनाउनलाई है मलाई मद्दत पुगोस् है। सेवारो युगेश लिम्बूको तर्फबाट होइन। Thank you everyone. भिडियोलाई होइन स्किप नगरी राम्ररी हेरिदिनु होला। यहाँ चाहिँ बहिनी हिँड्दै थियो क्या, बहिनीले भिडियो सुट गरेको भन्दै थियो, अनि अँ भनेको। अनि गर्लफ्रेन्डहरू ल्यायो भने चाहिँ यहाँनिर। अनि यताबाट चाहिँ होइन कलङ्कीबाट आउने यो है, एक्सकेभेटर चाहिँ कलङ्कीदेखि आएको होइन। यहाँदेखि कलङ्कीदेखि यता बस पार्क जाने यता बाटो होइन। देब्रे गयो भने कलङ्की, दाहिने गयो भने बस पार्क। साइड साइडमा बसेर होइन अब त्यहाँनिर चिया खाजा नास्ता पनि खान पाइन्छ। साथसाथै यहाँनिर चाहिँ जस्तै एक गिलास दुई गिलास त्यत्तिकै बेच्दै हिँड्ने दिदी बहिनीहरू पनि पाइन्छ।
रिक्स आउनुपर्छ तर यो घुमाउनु मन छ भने आउने।
धन्यवाद सबैजनालाई होइन, मेरो भिडियोलाई होइन हेरिदिनु भएकोमा है। Like and share and subscribe गरिदिनु होला होइन। अर्को भिडियो बनाउन होइन मलाई ऊर्जा मिलोस् होइन, प्रेरणा मिलोस् है। युगेश लिम्बूको तर्फबाट होइन फेरि पनि सेवारो सबैजनालाई है।